सबैलाई नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरको लागि फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले हाम्रा कमरेड बालेन शाहको बारेमा अलिकति मैले भन्न चाहेँ हजुरको लागि। बालेन शाहको हाम्रो कैरियरमा अहिले हेर्दाखेरि हामी सबैले चाहिँ नि बालेन शाहलाई तपाईँको यहाँबाट तपाईँ अब हामी काठमाडौँ जाने क्रममा अहिले काठमाडौँ जाने हो भनेर भन्नुहुन्न कि उहाँले बालेन शाहको देशमा जाने हो भनेर भन्नुहुन्छ। विदेशबाट आउनेले पनि बालेन शाहको देशमा जाने हो भनेर भन्नुहुन्छ। त्यसपछि सबै गाडीहरूमा, तपाईँको टी-सर्टहरूमा, कपडाहरूमा, हर क्षेत्रमा सबैको जेमा पनि बालेन शाह भनेर राखिएको छ। र तर अब यसमा बालेन शाह भनेर जुन भनियो, हुन त हाम्रो माननीयज्यूहरू अरू पनि त हुनुहुन्थ्यो, उहाँहरूको नाम आएन। तर बालेन शाहले जुन गर्नुभएको छ विकासको मामलामा, देशभक्त देशप्रेमी भएको भएर उहाँको हाम्रो देशमा उहाँले अहिले जितेर आइसकेपछि एउटा उहाँ चाहिँ नि काठमाडौँको चाहिँ नि एउटा मेयर भएको भएर उहाँले त्यत्रो काम गर्नुभएको छ भनेपछि अहिले केटाटीमा, बुढामा, युवकमा सबैमा चाहिँ नि उहाँलाई बालेन शाह भनेर जुन कति उहाँको नाम चर्चा गरिएको छ, त्यसको बारेमा हामीले भन्दाखेरि उहाँ जस्तो कि उहाँले भन्नुहुन्छ, म बोल्दिनँ तर मैले गरेर देखाउँछु भनेर भन्नुहुन्छ। कतिपय स्थितिमा हामी भोट माग्न जानु पर्दैन, राम्रो काम गरिसकेपछि जितेर बल्ल हामी उहाँ जनताको बिचमा जाने हो भनेर भन्नुहुन्छ। त्यही भएर बालेन शाहको अहिले जुन यति चर्चा आयो, हामी हाम्रो देशमा बालेन शाह जस्तै काठमाडौँमा एउटा बालेन शाह हुनुहुन्छ, त्यसै गरी फेरि एउटा हामी पोखरामा बालेन शाह, बुटोलमा बालेन शाह, भैरवमा बालेन शाह भनेर नेपालगञ्ज, दाङमा बालेन शाह भएर यस्ता बालेन शाहहरू धेरै हाम्रो देशमा जन्मेर उत्पत्ति भएर हाम्रो देशमा विकास गर्नेहरू पनि कति समृद्धि हुन्थ्यो होला, कति विकास हुन्थ्यो होला भनेर मैले बालेन शाहको बारेमा जुन अहिले हाम्रोमा जुन चर्चा आएको छ बालेन शाहजीको, त्यो भएर मैले यसमा हामीले चाहिँ नि बालेन शाहले गरेको योगदान हामीले सिक्नुपर्छ, देख्नुपर्छ। र अब हाम्रा माननीयजीहरूले पनि त्यही अनुसारले काम गर्दै गएपछि हाम्रो देशमा विकास हुन, विकास फड्को मार्न धेरै समय लाग्दैन भनेर जुन बालेन शाहको कति चर्चा आएको छ, त्यो भएर हामीले पनि यसै गरी बालेन शाहको चाहिँ नि धेरै जुन हामीले चर्चा गरेका छौँ, त्यसै गरी हाम्रो देशमा पनि बालेन शाह जस्तै धेरै हाम्रो देशमा आउनुपर्छ। र जस्तै यहाँबाट हामी प्रत्येक नागरिकले काठमाडौँ राजधानी जाने भनेर भन्दैनौँ कि बालेन शाहको देशमा जाने हो भनेर भन्नुहुन्छ, कति राम्रो कुरो छ। त्यो भएर यसमा हामी नेपालीहरूले अलिकन बुझ्नुपर्ने कुरो आएको छ। र यस्तै गर्दै जाने हो भने बल्ल हाम्रो देशमा विकास हुन्छ, समृद्धि हुन्छ र बल्ल हाम्रो देशलाई चाहिँ फड्को मार्छ भनेर मैले भन्न चाहेँ। त्यसै गरी मैले यसै गरी हाम्रा माननीयज्यूहरूलाई पनि उहाँले जुन गरेको यति अहिले उहाँको कार्यकालमा जुन आइसकेपछि बालेन शाहले गर्नुभयो, उहाँले पनि त्यही देखेर हामीले चाहिँ गर्नु पर्दो रहेछ भन्ने हिसाबले सोचेर उहाँमा पनि परिवर्तन आउँछ र हामी सबैमा परिवर्तन आएर यो देशमा चाहिँ नि केही गर्नुपर्छ र गरेको हुनपर्छ भनेर मैले चाहिँ सन्देशमूलक भिडियो बन्ने भएको भएर यसमा चाहिँ हामीमा सन्देश जाओस् भनेर र मेरो युट्युब च्यानल छ @ramacharya97 र भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला र मेरो च्यानलमा गइसकेपछि हजुरले सबै सन्देशमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ भनेर। र हामीले बालेन शाह जस्तै हामी युवा पुस्ताहरूले विदेशमा बसेकाले हामी सबैले जुन चर्चा गरेका छौँ, उहाँको कामप्रति जुन हामीले खुसियाली भनेका छौँ, उहाँलाई धेरै धन्यवाद भनेका छौँ र उहाँले पनि विकासको मामलामा हामी एकजुट हुनुपर्छ, गर्नुपर्छ र भनेर चुनावमा पनि हामी पनि यत्रो लगानी लगाएर हामी चाहिँ जुन चुनावमा जान्छौँ त्यस्तो प्रवृत्ति अब हटाउनुपर्छ, यसमा केही सुधारहरू आउनुपर्छ र हाम्रो देशमा विकास गर्नको लागि बल्ल हाम्रो देशमा समृद्धि हुन्छ भनेर जुन बालेन शाहले भन्नुभएको छ, त्यो भएर यसमा बालेन शाहका योगदानहरू धेरै राम्रा छन् भनेर चाहिँ नि हामीले पनि उहाँको चाहिँ नि बालेन शाहको सिकेर चाहिँ नि जुन हाम्रो अहिले देशमा बालेन शाह बालेन शाह भनेर भनिएको छ, त्यही अनुसारले बालेन जस्तो मान्छे हामी उत्पत्ति भएर अरू पनि काठमाडौँमा मात्रै बालेन शाह मात्रै नभनेर जस्तै हाम्रो देशको अरू धेरै सिटीहरू छन्, तिनी अन्तर्गतका सिटीहरूमा पनि त्यस्तै बालेन शाह चाहिने उत्पत्ति भएर हाम्रो देशमा केही गर्ने हो भने कति राम्रो हुने थियो र हाम्रो देश समृद्धि हुने थियो भनेर मैले बालेन शाहको बारेमा दुई शब्द अलिकन मैले हजुरलाई हाम्रो समाजमा अलिकन सन्देश जोस् भनेर मैले राख्न चाहेको। मेरो युट्युब च्यानल छ @RamAcharya97। मेरो च्यानलमा गइसकेपछि हजुर धेरै सन्देशमूलक भिडियोहरू देख्न पाउनुहुनेछ भन्दै मैले फेरि सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म यो भिडियोले अन्त गर्छु। हस्त नमस्कार।